लोको गरौँ भनी। ब्रह्मा ताई किया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कसु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। बादलले अरू ढाक्छ ढाक्छ अरू क्या श्री सूर्यलाई पनि। लोक त भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। तस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि। योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङ्गटा छ भन्छ उफग घुम्छन् पर्वत भनी। घुम्दैनन् यी त घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। अज्ञान रूप रिङ्गटा हुन्या जनहरू भन्छन् ती मानिस पनि। राम त हुन् परमेश्वरै सकल यस चौधै भुवनका धनी। सूर्यैमा पनि अन्धकार छ कहीँ क्या तस्तै छ राममा पनि। सो ज्ञान कि छैन जान्नु सबले आत्मा यिनै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुन यो संवाद सीतारामको। भूभार भर्न त को थियो जब भर्या छिनछान भयो कामको। गयो खाने बेला मकन त मिल्यो राज्य वनको। भरतले राज पाया यही बसी गरून् राज्य जनको। बिदा बक्स्या जाओस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्या कि छ कहाँ, भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले त तर म तिमीलाई रोक्दछु यहाँ। कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दिई म कसरी यहाँ दुःख सहुला, बरु प्राणै त्यागी यमपुरी महाजाई रहुला। विलाप कौशल्याको यति सुनि दयाले भरि भयो, तहाँ लक्ष्मणको मन तब अरू उपर रिस हुन गयो। तहाँ सीता रामका चरण तलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मन शुभ गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरले आयाको मकन अघि हुन्छ मनमा।
झाडी, जानु असल हो त छँदैछ झाडी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाऊ घरै फर्की सदाई जाओस्, मेरी मातासित रिस नआओस्, मेरी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै, आँखाभरि आँसु बहुत ढर्दै, रोया भरतले जब बाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन र काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, यस राज्यको काम तिमीले चलाऊ, यस राज्यको काम तिमीले चलाऊ। तर्छु सार समुद्र आज सहजै, भन्याई राधा धरी। श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरी। सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेग धरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त। राम्रै काम निमित्त औँठी सँगली, जान्छु दूतै भो म त। क्या डर छ र समुद्र तर्न सहजै, पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन पिसे धसी कुद्या, हेर्दै तमासा पनि। आफ्ना पुरोहित वशिष्ठलाई हुकुम भयो मङ्गल गर्नलाई। मङ्गल अनेकै ऋषिले गराया, राम स्वर्ग जान कन निस्किआया, राम स्वर्ग जान कन निस्किआया। सीताजीले रूप अघिको छ पाइन्, लक्ष्मी भई वामतिर बस्न आइन्। दक्षिण तर्फ भूमि बसिन् हरिका, सप्ताही आया भुवनैभरिका, सप्ताही आया भुवनैभरिका। शस्त्रास्त्र शक्ति पनि रूप धर्दै, हिँड्दा मङ्गल शब्द गर्दै, गायत्री चार वेद सब ताही आया, रूपधारी मङ्गल यस शब्द गाया, रूपधारी मङ्गल यस शब्द गाया। जो ता अयोध्या पुरवासी थिया, तिनले सँगै सब परिवार लिया। बालो बुढो कोही रहेन कहाँ, सबको गयो मन उही राममा, सबको गयो मन उही राममा। सुग्रीवहरू बानर मुख्य आया, सब पाप छुट्या भनी हर्ष पाया। जो लोभ थियो रामसित जान गइगो, गुलजार अयोध्या पनि शून्य भइगो,